सिर्फ मलाई मात्रै इन्भाइट छ, म छोरी मान्छे हो नि त, अनि मलाई चाहिँ स्पेसल गेस्टको रूपमा चाहिँ इन्भाइट गर्नुभएको छ। त्यहाँ जान्छु, कस्तो दामी छ हाम्रो भोलि जाने लोकेसन नि।
तर
फ्रेन्ड सबैजनालाई नमस्ते, welcome back to our YouTube channel है। आज चाहिँ तपाईँहरूले देख्नु भएको होला मलाई रातो साडीमा। अब मलाई चाहिँ तिज लागिसक्यो होइन, अनि हेर्नु होला मैले यस्तो राम्रो रातो साडी लगाएर चाहिँ आज रेडी भएको छु। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो मयुरको डिजाइनमा एकदमै राम्रो अहिले चलेको एकदमै राम्रो साडी छ है।
कस्तो कराएको?
कस्तो कराउँछ भने नि यसले त, चुप, जब म भिडियो बनाउनु भयो अनि कराउनु थाल्छ, जहिले यस्तै गर्छ साथीहरू, मलाई यति डिस्टर्ब गर्छ नि यसले। उहाँ नि म बेउरा। अनि म के भन्दै थिएँ भने नि साथीहरू, अब यो चाहिँ मयुरवाला नयाँ डिजाइनमा होइन, मयुरको डिजाइनमा साडी छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यसको बाउलामा पनि यो डिजाइन छ अनि बिटमा यो छ, यसको दुईतिरकै बाउलामा चाहिँ डिजाइन छ है, तपाईँले हेर्न सक्नुहुन्छ। एकतिर चाहिँ आँचलले छोप्छ भने एकतिर चाहिँ आँचलले छोप्दैन होइन, किनभने अब यतापट्टि आँचलले छोप्छ यतापट्टि छोप्दैन। अनि ठ्याक्कै यो चाहिँ यहाँनिर टक्क आउने डिजाइनमा चाहिँ एकदमै राम्रो साडी छ। अनि त्यही भएर मैले तपाईँहरूलाई तिजको लागि चाहिँ एकदम स्पेसल साडी लिएर आएको छु है। यदि हजुरहरूलाई चाहिन्छ भने तिजमै अर्डर गर्न चाहनुहुन्छ भने पनि अझै पनि टाइम छ, 10-12 दिन तपाईँहरूले भ्याउनुहुन्छ। यदि तिजमा लगाउन भ्याउनु भएन, अर्डर गर्न पाउनु भएन भने पनि तपाईँहरूले चाहिँ दसैँमा लगाउन सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यति राम्रो साडी छ, यस्तो राम्रो डिजाइनमा रेड कलरमा, हजुरहरूलाई जुनै कलरमा भन्नुहुन्छ त्यही कलरमा एभाइलेबल हुन्छ। यहाँनिर हेर्नु होला यी टक्कसँगले एकदमै राम्रो साडी छ। यदि हजुरहरूलाई चाहिन्छ भने तपाईँहरूले विदेशबाट पनि अर्डर गर्न सक्नुहुन्छ। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँले विदेशबाट अर्डर गर्नुहोला। अनि यसको यो साडीको साइड साइडमा पनि यसरी वर्क गरेको छ, जसरी यो चोलोमा छ त्यहीसँग ट्याक्क मिलाएर यसरी वर्क गरेको छ। यदि हजुरहरूलाई मन पर्यो भनेदेखि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नेपालको जुनसुकै ठाउँमा पनि हजुरहरूलाई डेलिभरी हुन्छ भने, साथसाथै तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि विदेशमा पनि डेलिभरी हुन्छ है। तपाईँहरूलाई कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यसको चोलोको डिजाइन चाहिँ यसरी हामीले चाहिँ खिपै खिप लगाएर गरेको छौँ। यदि हजुरहरूलाई धेरै खिप भएको मन परेन भने पनि तपाईँहरूले चाहिँ पछाडि बान्ने डिजाइन राखेर पनि बनाउन सक्नुहुन्छ। अब म चाहिँ एक दुईवटा रिल्सहरू, टिकटकहरू, भिडियोहरू बनाउन लागेको छु होइन, सबैजनाले गएर हेर्नु होला। अझ तपाईँहरूले अझ बेटर मजाले भिडियोमा देख्न सक्नुहुन्छ। अब यहाँ भन्दाखेरि रिल्समा चाहिँ यस्तो सिधा भिडियो आउँछ नि त, अनि पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यस्तो तेर्साउने भएकोले गर्दा पुरै त देखिँदैन होला, र पनि जति सक्दो तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गरिरहेको छु होइन। भरिसके पुरै नै देखेको छैन। यो चाहिँ मैले आफै लगाएको साडी हो कि साथीहरू, त्यही भएर अलिकति ल्याङफ्याङ छ, मजाले मिलेको चाहिँ छैन, र पनि केही छैन, तपाईँहरूले बुझिहाल्नुहुन्छ मिलाएर होइन, मिलाएर बुझिदिनु। यो चाहिँ मलाई नआएर मैले जस्तो पाएँ त्यस्तै लगाएको छु। अनि घाम पनि एकदम चर्किरहेको छ। अनि अब टक्क एक दुईवटा रिल्सहरू बनाइसकेर अनि त्यस पछाडि दमक पनि जानुपर्ने छ अलिकति काममा। अनि अर्को कुरा के हो भनेदेखि साथीहरू, अब तपाईँहरूलाई यस्तो वर्क गरेको मन पर्दैन, सिम्पल साडीहरू मनपर्छ भने पनि सिम्पल पनि आएको छ, त्यसको भिडियो चाहिँ म भोलि बनाउँछु, आज चाहिँ मसँग टाइम छैन। अनि दसैँको लागि नयाँ नयाँ लेहेङ्गाको कपडाहरू, लेहेङ्गा चोलीहरू पनि आइसकेको छ, तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। अर्डरको लागि चाहिँ मेरो नम्बर छ, त्यो नम्बरमा हजुरहरूले वाट्सएप पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ। देश विदेश तपाईँहरूलाई जुनसुकै ठाउँमा पनि डेलिभरीको सुविधा छ भन्दै अब म चाहिँ भिडियो बनाउन थाल्छु, किनभने घाम धेरै चर्किसक्यो, अहिले फेरि गर्मी हुन्छ, अनि त्यस पछाडि म पनि निस्किन्छु। सो हेर्दै गर्नुहोला कन्टिन्यू भ्लग। ल राम्रो आयो, राम्रो देखेछ, तिज लागेको छ नि त।
राम्रो आयो, राम्रो देखिएको छ।
ओ भोलि त तिजको दरखाना जानुपर्ने छ साथीहरू, म तपाईँलाई भोलि नै देखाउँछु ल। म कहाँ जानु लागेको दरखाना, के लगाएर जान्छु।
किन म भनेपछि त मलाई चाहिँ लानुहोस्।
छोरा मान्छेलाई छैन, छोरी मान्छेलाई मात्रै हो, सिर्फ मलाई मात्रै इन्भाइट छ। म छोरी मान्छे हो नि त, अनि मलाई चाहिँ स्पेसल गेस्टको रूपमा चाहिँ इन्भाइट गर्नुभएको छ, त्यहाँ जान्छु। कस्तो दामी छ हाम्रो भोलि जाने लोकेसन नि।
तर कुर्ता सुरुवाल लाउनु पर्ने भएन, साडी चाहिँ पाइनँ।
ओभर मोबाइल म के लाउँछु भोलि नै भन्छु भनेको प्याट्ट खोलिदिनु पर्छ। म भोलि के लगाएर जान्छु, कति भएर जान्छु, म भोलि नै भन्छु भनेको यहाँनिर अब कुर्ता सुरुवाल मात्रै लाउने भयो नि, साडी लाउने भएन भन्नुहुन्छ
ए सबैजना कुर्ता सुरुवाल लाउँछ त साडी लगाएर जाने त। यही साडी पनि राम्रो छ त।
होइन। यो राम्रो छ, तर यो चाहिँ डेलिभरी गरिदिइहाल्नु पर्ने छ नि त, त्यही भएर छिटो छिटो भिडियो बनाएर जाउँ न, सामान डेलिभरी गरिदिनु पर्ने छ काठमाडौँ।
यो चाहिँ अहिले हाम्रो यो जुन साडी छ, यो साडी चाहिँ अहिले तपाईँको यो अमेरिका जाँदैछ, अहिले नै जाँदैछ, केही बेरमा अहिले हामी पठाइदिइहाल्छौँ। अनि अरू पनि तपाईँहरूलाई यही साडीहरू गर्नु चाहनुहुन्छ, दसैँमा ठ्याक्क लगाउन चाहनुहुन्छ, दसैँमा अब तपाईँसँग आइपुगोस् भन्ने चाहना छ यदि भनेदेखि चाहिँ तपाईँले
अर्को सिस्टरले पनि अर्डर गर्नुभएको छ, उहाँ पनि पठाइदिनु पर्ने
अहिले नै यो भिडियो हेर्न साथ इमिडिएटली मेसेज या कल गरिहाल्नु होला। किनभनेदेखि यो जुन यो छ नि, यो बनाउन टाइम लाग्छ, यो मयुरको यो डिजाइनहरू बनाउन टाइम लाग्छ।
डिजाइन गर्ने टाइम लाग्छ। यो
त्यही भएर यसपालि दसैँ पनि नजिक छ, अब तपाईँहरूलाई थाहा नै छ होइन, दसैँमा पनि अब दसैँ तिहार नजिक छ, तपाईँहरूलाई कहिले लाउन मन लाग्छ यस्तै बेस्ट, अब बेस्ट कुराहरू लाउनु होला।
दसैँ तिहार
यस्तै पाखुरा भएको मान्छेलाई त दामी हुँदो रहेछ। लु हेर्नुहोस् त यहाँ, छोयो, यसो यसो गर त, यसो गर, यसो गर न, हो त्यसो गर न, हल्लाको हल्लै नगर न। लु हेर्नुहोस् साथीहरू, पख्नु चाहिँ म अलिक मजाले खिच्छु, यता यता हेर्नुहोस् है। आमामामामा, मैले चाहिँ यसरी किन खिचेको भन्नुहुन्छ नि, यो चाहिँ बबाल लाग्छ कि यो हेर्न कस्तो बाक्लो छ हेर्नु न यहाँ, यहाँनिर कस्तो वर्क गरेको छ।
मजाले वर्क गरेको छ, ओरिजिनल वर्क हो यो।
अनि ओरिजिनल वर्क है यो, फेरि मैले पहिला पनि भनिसकेको छु, जहिले पनि म भनि नै रहन्छु, हाम्रोमा भनेको त्यस्तो डुप्लिकेट काम हुँदैन, हामी जहिले पनि ओरिजिनल काम गर्छौँ। यदि तपाईँहरूलाई डुप्लिकेट हाम्रो माल चाहिँ डुप्लिकेट लाग्यो, यदि हाम्रो सामान चाहिँ डुप्लिकेट जस्तो लाग्यो, यो यसो गर्दाखेरि कोतार्दाखेरि पनि झरो भनेदेखि चाहिँ सिधै यो सामान चाहिँ हामीलाई रिटर्न बक्स गर्दा हुन्छ।
उक्कियो भने चाहिँ तपाईँहरूले फिर्ता
अब तपाईँहरूले कैँची नै लगाएर अब सबै कुरा बिलेटै लगाएर चार्नु भने चाहिँ म भन्न सक्दिनँ, तर यो चाहिँ म पनि यिनीहरू यत्रो गरिदिइरहेको छु, यो हेर्नुहोस् होइन, निस्किँदैन, निस्किँदैन, निस्क्यो भने पनि मेरो ग्यारेन्टी भयो होइन।
बिलेटै लगाएर निक्लिँदैन, पुरा धागोले बुनेको हुन्छ यसरी। अनि यहाँनिर हेर्नु, यसरी बुनेको हुन्छ धागोले, यहाँनिर हेर्नु।
ए हेर्नुहोस् है, यो भनेको चाहिँ एकदम यसरी मजाले डबल धागो हालेर डबल त्रिपल हालेर हामी गर्छौँ।
अनि कहाँबाट उक्किन्छ त?
हामी कुनै पनि हाम्रो लुगामा भनेको त्यस्तो समस्या आउँदैन। आएछ भने हामीलाई तपाईँहरूले सम्झिँदा हुन्छ, किनभने हामी कहिले पनि त्यसो ढाँट्ने छल्ने गर्दैनौँ।
ग्यारेन्टी।
हामीले अहिलेसम्म धेरै सामानहरू मार्केटमा पठाइसक्यौँ, अहिलेसम्म हाम्रो मार्केटमा कुनै पनि सामानको गलत भएको छैन होइन। लु हेर्नुहोस् होइन।
तिज लाग्यो है गाइस, तिज लाग्यो। मेरो बुढाले बुट्टा देखाउने न्युले।
ए छोड्न, त्यस्तो वाहियात कुरा नगरे, मलाई त्यस्तो नराम्रो नसोच है। लु हेर्नुहोस्, म यहाँ बुट्टा खिच्दैछु।
म पनि बुट्टै देखिरहेको छु।
अनि लु हेर्नुहोस्, लु हेर्नुहोस्, यो
यो डिजाइन चाहिँ खासमा यस्तो गरेर अनि यस्तो गरेर अनि यसरी लाउने हो कि
हो त्यसरी लाउने त हो त, कचाकुचुक भयो। पछाडि फर्के त। लु हेर्नुहोस्, यो पनि रहेछ, यो के भन्छ यसलाई, एक अन्त हेरौँ है, 1 2 3 4 5 6 7, सातवटा छ।
खेपुवाला डिजाइन हो।
तपाईँहरूलाई मनपर्छ भने 10वटा बनाउँदा पनि भयो, 12वटा बनाउँदा पनि भयो होइन। लु
खेपुवाला डिजाइनमा नयाँ उ गरेको छ, टाँक लगाएको छ। ल हेर्नु त कति राम्रो देखियो त, अगाडि पनि झप्पसँगले तल।
लु आज चाहिँ तपाईँहरूलाई मैले यही सम्बन्धी
मैले यो नि फल्स अलि लगाउन दिनुपर्ने छ, फल्स नलगाइ लगाउँदा नि यस्तो मजाले मुजा बसेको छ कि।
फल्स, यो चाहिँ फल्स लगाएको छैन तपाईँको साडीको।
फल्स लाउनु पर्ने छ,
अब यो फल्स लाउनु भने त अझै हेभी हुन्छ, हेभी हुन्छ, यहाँ गरम पनि हुन्छ, त्यही भएर यो ठक्क बस्छ पनि, अझै पनि बसी नै राखेको छ। तर पनि हामी चाहिँ अब फल्स लगाएरै दिन्छौँ, या तपाईँहरूले फल्स लगाउनु भयो भने चाहिँ फल्स लगाएर पठाइदिन्छौँ है।
फल्स लगाएरै पठाउने हो।
ल साथीहरू,
फल्स लाउने र नलाउने भन्नुहुन्छ कसै कसैले चाहिँ म आफै लाउँछु दिदी, मलाई आउँछ भन्नुहुन्छ। कतिजनाले चाहिँ फल्स लाएर पठाइदिनु भन्नुहुन्छ।
तर पनि हामीलाई नै भन्नु भनिसक्यो, फल्स लगाएको हामी मिसिनबाट मान्छे छ त्यहाँनिर, मान्छेलाई भनेर हामी राम्ररी सिलाउन लाउँछौँ। तपाईँहरूले अब टाइम पनि हुन्छ हुँदैन, तपाईँलाई पनि वाक्क लाग्छ नि त, ह्याङ लाग्छ।
फल्स लाउँदा त ह्यान्डले नै लाउने हो।
ल अब यसको एक दुईवटा टिकटक खिचिदिन्छु, अनि त्यसरी कन्ट्याक्टमा आउँछु फेरि भ्लगमा, हाम्रो फेरि छुट्टो निस्किनु छ।
गर्मीले त हुरुक्कै बनायो साथीहरू, दुई चारवटा रिल्स यसो के बनाऊँ भनेको। राम्रो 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 यो मोडललाई पनि हैरान, मोडलिङ गर्ने मोडललाई। अनि यता हाम्रो क्यामेराम्यानको त झन् कुरै नगरौँ, क्यामेराम्यानलाई झन् गर्मी,
आमामा घाममा सबै सबै यो निधार सबै चरक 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 गरेर यार, यस्तो हेर त चिलाएर। आमामामा गर्मी, लास्टै गर्मी छ साथीहरू।
गर्मीले
फेरि हिजोसम्म त साह्रै राम्रो पानी परेको थियो, आज त घाम भन्नुहुन्छ भने 10वटा घाम त एकैचोटि लाग्दो रहेछ भाइ।
क्यामेराम्यानलाई नि यस्तो गाह्रो हुन्छ हौ। आज त्यो पानी कहाँको?
अब फेरि उहाँ गएर फेरि बुटिकमा पनि जानु छ, थुप्रो काम छ, थुप्रो काम भ्याउनु छ आज। अनि फेरि डेलिभरी पनि गर्नु छ। अब कति भ्याउँछौँ कति देखाउँछौँ, खास गरी आज भनेको लुगाको मात्र भिडियो देखाउनु खोजेको।
आज छोटो मिठो भ्लग बनाउँछौँ साथीहरू, किनभने निकै काम छ कि, त्यही भएर यताउति कुद्दा कुद्दै दिन जाने रहेछ। त्यही भएर आज छोटो छोटो भिडियो बनाउँछु। अब म पनि यो लुगा चेन्ज गर्छु ओर्छु, अनि लुगा डेलिभरी पनि गरिदिनु पर्ने छ नि त। त्यही भएर अब म चाहिँ एकदम गर्मी भयो, चिसो पानी खाने हो। चिसो पानी खाएर अनि त्यस पछाडि लुगा डेलिभरी गर्नु जाने हो। अनि म तपाईँहरूलाई वर्क गरेकोदेखि लिएर सिलाउँदै गरेको ओरेको सब भिडियोमा देखाउँछु, हजुरहरूले हेर्नु होला। अनि तपाईँहरूले अब अर्डर कसरी गर्ने भन्नुहुन्छ भने चाहिँ अर्डरको लागि चाहिँ कन्ट्याक्ट नम्बर छ, त्यो नम्बरमा चाहिँ हजुरहरूले कन्ट्याक्ट गरेर अनि अर्डर गर्नु होला भन्दै सो म हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। लुगा फेर्छु। ओफ। सो साथीहरू अहिले चाहिँ म यहाँ बुटिकमा आइसकेँ। घरमा भिडियो सिडियो बनाएँ भने अनि हतार हतार यस्तो गर्मी थियो, यस्तो घाम थियो, अनि हतार हतार गरेर यहाँ माथि बुटिकमा आइसकेको छु। यहाँनिर दाइहरूले बुटिक गरिराख्नु भएको छ।
अनि यहाँनिर धागो काट्दै हुनुहुँदो रहेछ बुटिक गरिसकेर। यहाँनिर हेर्नु है, धागोहरू काट्दै हुनुहुन्छ, यता काटिसकेर पट्याउँदै हुनुहुन्छ। यसरी चाहिँ बुटिक गर्दै हुन्छ। जुन मैले अघि लगाएको कुर्ता साडीहरू थियो, जुन अघि लगाएको साडीहरू थियो, त्यो चाहिँ यहाँ दाइहरूले मजाले बुटिक गरेर अनि यसरी नै धागो काटेर अनि त्यस पछाडि सिलाउने हो। अनि सिलाइ रेडी गर्ने यसरी धागो काट्दै हुनुहुन्छ है। त्यो धागोहरू सबै फिनिसिङ गरिसकेपछि अनि राम्रो देखिन्छ कि, धागो सबै काटेर फिनिसिङ भइसकेपछि अनि दामी देखिन्छ। अनि त्यही भएर यसरी दाइहरूले मजाले काट्नुहुन्छ। अनि उहाँ पर पनि बुटिक भइरहेको छ है, यो रातो, यसमा पनि सब बुटिक हुँदैछ। यहाँनिर हेर्नु होला, यो चाहिँ ह्याप्पी ह्याप्पी कुर्ताहरू अनि कुर्ता सुरुवाल साडी चोलोहरू हो क्या। अनि यसरी बनाउँदै हुन्छ, उता काट्दै हुनुहुन्छ, यता पनि काट्दै हुनुहुन्छ। यो चाहिँ सिम्पल वर्क गरेको, हल्का वर्क गरेको साडी चोलो अनि कुर्ता सुरुवालहरू हो क्या। यो उहाँनिर तान लाउँदै हुनुहुन्छ। त्यो चाहिँ अर्को बुटी गर्नुको लागि तान लाउँदै हुनुहुन्छ, एउटा सकेर अनि फेरि अर्को, अर्को सकेर फेरि अर्को, त्यसरी चाहिँ यहाँनिर गर्नुहुन्छ। यसो देखिहाल्नुभयो होला। अनि अब हजुरहरूलाई पनि केही बनाउनु छ बुटिकको लुगाहरू केही, अब साडी कुर्ता सुरुवाल होइन, अहिलेको नयाँ नयाँ डिजाइनमा अब दसैँमा त धेरै जसो त कुर्ता सुरुवालै लाउनुहुन्छ नि त, साडीभन्दा पनि कुर्ता सुरुवालै लगाइन्छ। त्यस्तो केही छ भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। कन्ट्याक्टको लागि चाहिँ मेरो नम्बरहरू सबै एभाइलेबल छ। हजुरहरूले टिकटकमा अथवा फेसबुक पेजमा निश्चल कविता भ्लग टिकटक छ, फेसबुक पेज छ, अनि युट्युबर कविता टिकटकमा हजुरहरूले सर्च गर्नुभयो भने आइहाल्छ होइन। त्यसमा गएर हेरेर अनि अर्डर गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हजुरहरूलाई कन्ट्याक्ट नम्बर पनि त्यहाँनिर छोडिदिएको छु होइन। फेसबुक पेजमै तपाईँहरूले म्यासेज गर्दा पनि हुन्छ। तपाईँलाई बुटिकको, फेब्रिकको, अब ह्याप्पी ह्याप्पी बुटिकहरू, ओरिजिनल बुटिकहरू चाहिएको छ भने चाहिँ हजुरहरूले ढुक्कसँगले कन्ट्याक्ट गर्नुहोला। अब म जान्छु होइन, अब घरमा गएर अनि खाजासाजा बनाउँछु। सामान पनि डेलिभरी गरिदिएँ, लगेर उहीँ अफिसमा छोडिदिएँ। अनि अफिसमा छोडिवरी अनि त्यस पछाडि म आएँ। सो हेर्दै गर्नु होला। अब चाहिँ घर पनि आइपुगेँ साथीहरू। अनि घर आएर यी चिया पनि पकाइसकेँ। अब चिया खाएर यो भिडियोलाई एडिट गरेर अनि अपलोड गर्नुपर्ने छ। अनि आज चाहिँ हाम्रो बुढाबुढीको नाइट डेटको प्रोग्राम छ होइन। भोलि त हाम्रो गर्ल्स पार्टी भइहाल्यो होइन, एकदम खतरा। भोलिको तिजको चाहिँ धममा दामी हुनेवाला छ। ओ बुढो आउनु। अनि आज चाहिँ हाम्रो नाइटमा बुढाबुढीको डेटिङ टाइम भनेको चाहिँ मुभी टाइम छ। हामी चाहिँ अहिले नाइटमा मुभी हेर्न जाँदैछौँ।
ए अनि अँ
तपाईँले नै काट्यो भने टिकट? अनि
हो
कस्तो हौ, म हेर्दिनँ नि बुढा भनेको कि मैले नहेर्दा मजै आउँदैन अरे। म तैँले नहेर्दा मजै आउँदैन, तैँले नहेर्नु त कता जानु त, म एक्लै चाहिँ भन्नु थाल्नु। अनि ल नि त जाउँ भनेर अब मुभी हेर्नु जानु लागेको। अब अहिलेलाई चाहिँ चिया र बिस्कुट खाइदिउँ टाक्का टुक्का पारेर। यो लिएर आएको थिएँ मैले, घुमाउरो बिस्कुट, घुमाउरो बिस्कुट भन्छ यसलाई। अब चिया खाइसकेर खानासाना पकाएर अनि त्यस पछाडि जान्छु। हाम्रो 8 बजीदेखिको छ टाइम, ठ्याक्क 8 बजीदेखि सुरु हुन्छ होइन, 8 बजीदेखि सुरु हुन्छ होइन, 8 बजीदेखिको छ।
हो।
अनि हेरेर
बाहिर बसेको मच्छरले आमामामा कति धेरै टोकेछ टोकेछ मलाई त मच्छरले।
टोक्छ, खुट्टामा टोकिरहेको छ मेरो नि,
हाम्रोमा कति धेरै मच्छर लाग्छ है।
लाग्छ नि यस्तो घाँसहरू छ नि त खेतमा, अनि पानी नाला फोहोर घाँस यताउति घाँस पातहरू आएर झ्याउ झ्याउ छ। अनि त्यही भएर अब लामो भिडियो पनि बनाउन पाइरहेको छैन। आज फेरि लास्टै गर्मी थियो क्या साथीहरू, अनि यताउति कुद्दा कुद्दै दिन पनि गयो। त्यही भएर अब आजलाई चाहिँ यति नै। अब हामी भेटौँला फेरि नेक्स्ट भ्लगमा।
सही हो।
तातो।
तातो। मलाई त कोकी खासै मन पर्दैन।
ठिकै ल साथीहरू, बाई बाई। अब हामीले छिटो खाना पकाएर जाने मुभी हेर्नु। आजलाई यति नै, बाई बाई भन्नु, बाई बाई।
Bye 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 bye.
खोइ बाई भनेको।
खाएन खाएन।